दाङमा घन्टी नै बज्छ।
हजुरलाई पनि दाङमा।
अब पनि फेरि हत्यारा लुटेरा भ्रष्टाचारलाई दिने त भोट।
नमस्कार दर्शकवृन्द, यति बेला हामी दाङको घोराईमा छौँ र हामी मलहम नेपाल खबरद्वारा प्रस्तुत जनआवाज कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई प्रश्न गर्ने गर्दछौँ। हाम्रो दिदीहरू आमाहरू रहनु भएको छ, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। दिदी हजुरलाई नमस्कार।
नमस्कार नमस्कार।
चुनाव नजिकै छ, दाङ क्षेत्र नम्बर 2 मा कसले जिते हुन्थ्यो जस्तो लाग्छ? कुन चाहिँ पार्टीले जितिदिएदेखि दाङका समस्याहरू, क्षेत्र नम्बर 2 का समस्याहरू समाधान हुन्थे जस्तो लाग्छ?
अब त्यो त कुन्नी अब काम गर्नेलाई थाहा होला। अब घन्टीले जित्छ भन्छन् कि सर, अब के हो?
तपाईँको मत कसलाई?
घन्टीलाई।
म यहाँ अर्को आमा हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार।
निर्वाचनमा तपाईँको मत कसलाई अथवा कसले जितिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब जसले राम्रो गर्छ त्यसैले जिते राम्रो हुन्थ्यो भन्ने।
पार्टीको नाम पनि ठ्याक्क भनिदिनुहोस् न।
पार्टीको नाम त अब किनभने अब जसले बहुमत होला त्यसैले दिउँला त।
भने पछाडि तपाईँ दोधारमा हुनुहुन्छ, कसको बहुमत आउँछ र भोट हालौँला भनेर कुर्नु भएको छ।
त्यही त हो क्या।
के छ, मैले यहाँनिर स्कुटीमा बस्नु भएको छ दिदीहरू, उहाँलाई प्रश्न गरेँ, आउँदै गरेको निर्वाचनमा कसले जितिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
नयाँ नयाँ घन्टी। दाङमा घन्टी नै बज्छ, बज्छ।
हजुरलाई पनि दाङमा घन्टी बज्छ। दिदी नमस्ते,
नमस्कार,
हजुरलाई स्वागत छ।
Thank you.
आउँदै गरेको निर्वाचनमा कसले जितिदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अहिले एकदमै नयाँ पार्टीको, स्वतन्त्र पार्टीको चाहिँ अहिले ऊ छ के अरे, एकदम होडबाजी भनौँ न। अहिले सबै घन्टीले जित्छ भन्ने हामीलाई लाग्छ जहाँसम्म।
भने पछाडि तपाईँको मत पनि अहिले आउँदै गरेको निर्वाचनमा घन्टीलाई।
हजुर।
अब पनि फेरि हत्यारा लुटेरा भ्रष्टाचारलाई दिने त भोट। अब पनि दाङमा माओवादी एमाले काङ्ग्रेसलाई दियो भने दाङको जनता भेडा भने पनि भयो।
भने पछाडि हामी सुन्न सक्छौँ आउँदै गरेको निर्वाचनमा अहिले घन्टीले जित्छ भन्नुभएको छ दिदीहरूले। हेरौँ निर्वाचन पश्चात जित कसको हुनेछ। सम्पूर्णलाई फेरि पनि शुभकामना भने हामी यहाँनिर युवाको जमात तर्फ जाँदैछौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
निर्वाचन नजिकै छ, तपाईँ सचेत नागरिक युवा भएको हिसाबले आउँदै गरेको निर्वाचनमा कसले जितिदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यो अब ठ्याक्कै अब भन्न चाहिँ त्यति सकिन्न, त्यही पनि अब अहिले रासोपामै हाल्ने कुरो हो।
भने पछाडि अहिलेको तपाईँको मत रासोपालाई।
घन्टीले चाहिँ जित्छ भन्ने आश हो, आश गरौँ। अब के हुन्छ कस्तो हुन्छ होइन, त्यही हो।
धन्यवाद। हजुरलाई पनि नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
अहिलेको आउँदै गरेको निर्वाचनमा कसले जितिदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई त त्यही घन्टी नै लाग्छ।
हजुरलाई पनि घन्टीले नै जित्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ?
ढुक्क ढुक्क ढुक्क, जित्छ जित्छ मलाई।
किन अरू पार्टीले के कारणले गर्दाखेरि जित्दैनन् जस्तो लाग्छ?
अरू पार्टी अब त्यस्तो अब पुराना अब भइसक्यो होइन, त्यही भएर अब नयाँलाई हेर्नु पऱ्यो एकचोटि।
नयाँलाई अवसर दिने तर्फ नयाँलाई अवसर दिनुपर्छ भन्दै हुनुहुन्छ तपाईँ पनि।
हजुर दिनु पऱ्यो, त्यही हो।
बालाई स्वागत गर्न चाहे।
कसरी बताउनु?
बा नमस्कार।
भन बाबु। हजुर नमस्कार।
हजुर त बा उमेरको मान्छे, धेरै निर्वाचनमा अनुभव सँगाल्नु भएको छ, सायद धेरै पार्टीलाई मत दिँदै आउनु भएको होला। फेरि पनि निर्वाचन आउँदै गरेको छ, क्षेत्र नम्बर 2 मा कसले जितिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हामीले त अहिले बाबु बुढो मान्छे, हामीले सोझै यहाँ दिनु उहाँ चाहिँ हामीले बालेनलाई सिधै दिने।
कुन पार्टी भन्नुभयो मैले बुझेन।
जो अहिले भन्छ बालेन शाह के भन्छ, हामी त बुढो मान्छे, अहिले नाम पनि काँधी काँधी भुलिजान्छ, कुरा सफा गरिन्छ।
भने पछाडि घन्टी बजाउनुहुन्छ अहिले तपाईँले पनि?
घन्टी घन्टी नुहाउने, बिहानै उठ्ने, पूजापाठ गर्ने, हल्ला हुने,
घन्टी बजाउने बिहानै।
बा।
हजुरलाई पनि नमस्कार।
हजुर हजुर नमस्कार।
कसले जिते हुन्थ्यो जस्तो लाग्छ?
त्यही घन्टी नै हो हल्लाउने।
घन्टी। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चौतर्फी घन्टीको माहौल यहाँ बुझ्न सक्छौँ। यद्यपि फेरि हामी प्रश्न गर्न चाहन्छौँ। दाजु हजुरलाई पनि नमस्कार।
हजुर नमस्कार सर, नमस्कार।
आउँदै गरेको निर्वाचनमा कसले जिते हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब खासमा भन्नुपर्दाखेरि अब हामीले त जसले पनि अब राम्रो गर्छ, अब सुविधाहरू सबै अब बुढापाकाहरूलाई अब लिन त अब राम्रो चाहिँ एमाले चाहिँ अब वृद्ध भत्ताहरू नै अब सुरु गर्नुभएको हो र अनि यो एकल महिलालाई पनि चाहिँ अब गर्न चाहिँ राम्रो चाहिँ अब उहाँले नै गर्नुभयो, एमाले नै गर्नुभयो। तर चाहिँ विकासको क्रममा चाहिँ अलिकति विकास चाहिँ अलिक कमै देखिएको छ। अब आफ्नो ठाउँ ठाउँमा त अब राम्रै छ विकास अब हुन्छ, अब पहाड एरिया हुन्छ, त्यो हुन्छ। हामी पनि एउटा टिप्पर चालककोमा पनि अब रोडहरू त्यस्तै अब मान्छेहरूले भन्छन् अब तपाईँको टिप्परहरूले गर्दाखेरि रोडहरू बिग्रियो, त्यो बिग्रियो भन्छन्। अब हुन त हो, हामीले पनि अब माल बोक्ने क्षमताभन्दा अब अलिकति माल 2-4 टन बढी नै हुन्छ हाम्रो पनि। अब त्यो अनुसारले अब ठुला गाडी हिँड्ने हो, माल भएको गाडी हो, त्यहीको लागि अब बाटो पनि ती हिसाबको बनाइदिनु पर्यो भनेर चाहिँ अब एमालेलाई नै भन्ने भनेको कुरो त हो, तर उहाँले चाहिँ गर्नु भएन। अब सायद अब नयाँ जेनेरेसन अब नयाँ चाहिँ हाम्रो उठ्ने अब बालेन शाहले सायद यो चाहिँ हाम्रो इच्छाहरू चाहिँ समस्याहरू पुरा गरिदिनुहुन्छ होला भन्ने चाहिँ हामीलाई चाहिँ जिज्ञासा चाहिँ लागिरहेको छ।
उहाँलाई भन्नुभयो
भने पछाडि अहिले तपाईँले बडो गजबले घुमाएर भन्नुभयो, अहिले भने पछाडि तपाईँ पनि घन्टी बजाउने तर्खरमा हुनुहुन्छ?
सायद अब अरूहरू पनि धेरैचोटि धेरै आउनुभयो, त्यो आउनुभयो होइन, धेरै आउनुभयो, त्यो गर्नुभयो। आफूहरूले अब जस्तो छ अब आफू आफ्नोको लागि मात्रै सोच्नुभयो, आफ्नो मात्रै गर्ने कोसिस गर्नुभयो। तर चाहिँ बालेन शाहले चाहिँ अब चारैतिर सबैको सोच विचार छ, तर यो चाहिँ यो ठाउँमा पनि केही गर्नुहुन्छ हुन्छ होला भनेर चाहिँ हामीले चाहिँ अब घन्टीलाई नै अब समर्थन दिन चाहिँ हामीले चाहिँ सक्छौँ।
धन्यवाद। यहाँनिर एकजना दिदी हुनुहुन्छ। दिदी हजुरलाई नमस्कार।
नमस्कार।
आउँदै गरेको निर्वाचनमा कसले जिते हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
जिताउने त अब नयाँलाई जिताउने हो, अब पुरानो हेरौँ नयाँ, अब 5 वर्ष नयाँलाई नै जिताउने हो। नयाँ घन्टी बजाउने हो, घन्टी बजाउने हो के अहिले
भने पछाडि अहिले घन्टी टिनिनिनी बजाउनुहुन्छ तपाईँले पनि,
बजाउने हो, बजाउने हो, हजुर बजाउने हो।
किन पुराना पार्टीहरू भनौँ अथवा एमाले, काङ्ग्रेस, नेकपालाई छोडेर तपाईँले घन्टी रोज्नुभयो?
त्यति धेरै प्रसङ्ग त नजाऊँ, हामीलाई त्यति थाहा पनि छैन, तर नयाँ पार्टी हेरौँ के कस्तो हुन्छ, पछि छोराछोरीको भविष्यको लागि हेरौँ बिच भनेर सोचौँ। अहिले त्यही विचार हो हाम्रो, अरू धेरै
हामीले बाबु पुरानो मान्छेले नयाँ विषय हामीले त्यति केही पनि जान्दैनौँ। हामीले सोझो कुरा गर्ने सोझै।
अहिले त्यही हो के,
अब हाम्रो सोचै एउटा भन्दा दुईवटा छैन। जति हजुरले प्रश्न हामीलाई दिन सक्नुहुन्छ त्यति हामीले हजुरलाई दिनै सक्दैनौँ, हो कि होइन? हामीले त सिर्फ यति जान्ने छ, अरू जान्ने छैन।
अहिले सबैको हाम्रो चाहना नै त्यही छ होइन, सबै गरम गयो हेरिहाल्यौँ पुरानोलाई, अब नयाँलाई हेरौँ, सबैको चाहना त्यही हो कि।
दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले जनआवाज कार्यक्रममा जस्ताको तस्तै जनताहरूको आवाज पस्केका छौँ। यहाँ हामी कुनै पार्टी विशेष अथवा कुनै पार्टी समर्थन भन्दा पनि अहिलेको आउँदै गरेको निर्वाचनमा नतिजा कसको हुन्छ अथवा कुन चाहिँ पार्टीले जिते हुन्थ्यो भन्ने प्रश्नका विभिन्न व्यक्तित्वहरूलाई गरिसके पश्चात प्राप्त उत्तरहरू हामी तपाईँहरूलाई जस्ताका तस्तै राखेका छौँ। भिडियो हेरिदिनु भएकोमा सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद।